नमस्कार and welcome to Travel My Journey मा नयाँ भ्लग लिएर आइसकेकी छु। यहाँ अगाडि देख्नु हुँदै गरेको यो मस्क चाहिँ सुल्तान अमर अली सैफुद्दिन मस्क, यो ब्रुनाईको अहिलेको करेन्ट राजाको बाबाको पालामा बनिएको मस्क हो। यो वरिपरिको दृश्य लिएर तपाईहरुलाई म आज मेरो भिडियो मार्फत भिजिट गराउँदैछु। आज ब्रुनाईमा नेसनल डे भएको भएर यहाँ तपाईले देखिराख्नु भएको छ, ब्रुनाईको झन्डाहरू फरर फरिरहेको छ। यहाँ अगाडि देखिराख्नु भएको छ बन्दार सेरी बेगावन। यस्तो ठाउँमा तपाईहरुलाई म भिजिट गराउँदै गराउँदै आजको मेरो सम्पूर्ण भ्लग चाहिँ यो BSB ब्रुनाईको परिसरमा रहेर तपाईहरुलाई म प्रस्तुत गर्दैछु। यहाँ सहरको बीच भागमा देखिराख्नु भएको छ एउटा घडी। The clock in BSB refers to the historic memorial clock located in the city center. It was built to commemorate the visit of Tunku Abdul Rahman, the first Prime Minister of Malaysia, to Brunei in 1959, with the foundation stone laid during his visit to the nation. हेर्नुहोस् त, यो ब्रुनाईको राजधानी यस्तो शान्त छ। अहिले चाहिँ इभिनिङको 6 बजेर 15 मिनट गएको समयमा ब्रुनाईमा यस्तो शान्त ठाउँमा म तपाईहरुलाई भिजिट गराउँदै गराउँदै ल्याइपुगेको छु। झन्डा चाहिँ यसरी फरर फैलिरहेको छ, हावाको वेगसँगै हल्लिरहेको छ झन्डाहरू। म चाहिँ यसरी आज ब्रुनाईको राजधानी, ब्रुनाईको एकदमै पिसफुल सहरमा यसरी भिजिट गर्दैछु। तपाईहरुलाई पनि म सँगसँगै आजको मेरो भिजिट गराउनेछु। संसारभरको राजधानी क्यापिटल सिटी चाहिँ एकदमै भिडभाड, खचाखच मान्छे, ट्रान्सपोर्टेसनहरू हुन्छ। ब्रुनाईको राजधानी चाहिँ हेर्नुहोस् है, यहाँ यति पिसफुल छ। संसारमा यति धेरै पिसफुल भएको राजधानी सायद संसारमा नभेटिएला। ब्रुनाईको राजधानी चाहिँ यस्तो छ, ऊ बल्ल फटाफुट्टा एउटा दुईटा गाडीहरू हुँदैछ। यति पिसफुल छ ब्रुनाईको राजधानी। ब्रुनाईको मुटुमा रहेको एरिया चाहिँ यस्तो छ, सुनसान सुनसान। आज सोमबारको दिन, Monday evening, nearly 6:15 को समयमा यस्तो छ, एकदमै क्वाइट। भवनहरू पनि छ हेर्नुहोस्, यसरी सुनसान छ मान्छेहरू। अहिले म चाहिँ वाटर भिलेज अथवा काम्पुङ आयरतर्फ अगाडि बढ्दैछु। यहाँ एउटा प्रतिमा राखिएको छ। ब्रुनाईमा अहिले चाहिँ फास्टिङ मन्थ चलिरहेछ, त्यही भएर भर्खरै प्रे हुँदैछ। 6:30 बजेको समयमा फास्ट खुल्छ, त्यही भएर अहिले भर्खर प्रे गरेर ब्रुनाईमा चाहिँ फास्टिङ चाहिँ फास्ट खुलेको छ अहिले। अरू बेला चाहिँ यहाँ लाइटहरू बल्थ्यो, अहिले चाहिँ लाइट बलेको छैन। यस्तो छ यहाँ कलरफुल पानीहरू। ब्रुनाईको मुटु राजधानीमा रहेको ठाउँ यस्तो छ, पिसफुल। यहाँ पानी सरर गरेको छ यहाँ फाउन्टेनमा। यहाँ अगाडि चाहिँ विशाल एरिया छ, पानीमाथिको गाउँ, वाटर भिलेज। आकाश चाहिँ धुम्म धुम्म भइरहेछ। आकाश चाहिँ एकदमै पानी पर्ला पर्ला जस्तो भएर धम्मा धुम्म भइरहेछ आज। जताततै झन्डा चाहिँ ब्रुनाईको झन्डा फहराइरहेको छ। यस्तो छ। आयो हजुर काम्पुङ आयर। यो चाहिँ पुरै यहाँ पारी देख्नुभएको यो घरहरू चाहिँ पानीमाथि अथवा समुद्रमाथि बनेको पानीमाथिको गाउँ। यहाँको ब्रुनाइन लोकल भाषामा भन्दाखेरि चाहिँ काम्पुङ आयर भन्छ। काम्पुङ भनेको चाहिँ गाउँ, आयर भनेको चाहिँ पानी। सिधै नेपालीमा भन्दाखेरि चाहिँ पानीमाथिको गाउँ अथवा पानीमाथिको सहर। यस्तो छ हजुर ब्रुनाईको राजधानी। यहाँ अगाडि रुखहरू छ, रुखहरूमाथि चराहरू साँझको बेलामा बास बस्नलाई एक किसिमले आवाजहरू गीतहरू गाउँदै चिरिमेरी चिरिमेरी गर्दै बास बस्नु आँटेको सुनिँदैछ। यहाँ अगाडिको भवनहरू चाहिँ यस्तो छ हजुर। यसरी म चाहिँ ब्रुनाईको राजधानी बन्दार सेरी बेगावानमा आजको भिजिट हुँदैछ। आज चाहिँ ब्रुनाईमा नेसनल डे पनि दिउँसो परेडहरू भयो। अहिले चाहिँ हामी चाहिँ यसरी इभिनिङको समयमा बिएसबीमा भिजिट गर्न आएका छौँ। अब हामी चाहिँ एको करिडोर पार्कतर्फ अगाडि लाग्दैछौँ। यहाँ अगाडि विशाल पार्क छ जसको नाम चाहिँ एको करिडोर पार्क। लाग्यो अब हामी उतातिर। यो रुखमाथि हेर्नुहोस् त चराहरू कस्तो मजाले चराहरू गीत गाउँदै गाउँदै बास बस्नलाई फत्राफुत्र उठ्दै गरेको कराउँदै कस्तो मजाले सो स्विट क्या नेस्टमा बस्दैछ। अब यसरी अब हामी चाहिँ एको करिडोर पार्कतर्फ अगाडि बढ्दैछौँ। यो अगाडि देख्नुभएको भवनहरू बिएसबीको सपिङ मलहरू सबै यिनीहरू चाहिँ सपिङ सेन्टरहरू। यतापट्टि एउटा रेस्टुरेन्ट रहेछ जसमा लेखिएको छ सुसी रेस्टुरेन्ट। यसरी हामी अगाडि चाहिँ बढ्दैछ। यो वरिपरि चाहिँ निकै ठुलो एरियामा कार पार्किङको सुविधा छ। हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। सुनसान सहर, one of the quietest and peaceful city ब्रुनाईको यस्तो छ हजुर। यो अगाडि चाहिँ यहाँ यो चाहिँ धेरै भएको छैन, यो फुड स्ट्रिट बनेको, the food street. यहाँ चाहिँ खानापिनाहरूको स्टलहरू हुन्छ। यहाँ चाहिँ धेरै भएको छैन भनेको। यो चाहिँ बाइदेरी ब्याङ्कदेखि लिएर सबै कुरा यो भित्र छ। यो चाहिँ विशाल एउटा सपिङ मल हो। यसरी अहिले हामी अगाडि यो पार्कतर्फ, एको करिडोर पार्कतर्फ अगाडि बढ्दैछौँ। अहिले म चाहिँ यहाँ बिचमा भनेको यो सपिङ सेन्टरको वरिपरि सपिङ सेन्टर, यो एरियाको वरिपरि सपिङ सेन्टर छ, विशाल भवनहरू। अनि बिचमा एउटा फाउन्टेन छ। फाउन्टेनमा म अहिले आइपुगेको छु। बत्तीहरू झिलिमिली झिलिमिली भएर यस्तो दामी ठाउँ छ कि तपाईँहरूलाई म कहाँ कहाँबाट हेर्नुहुँदैछ, तपाईँहरूलाई म ब्रुनाईको राजधानी भिजिट गराउँदैछु है साथीभाइ हो। शान्त छ। अनि यतापट्टि यहाँबाट लाइटै लाइट भएको ठाउँबाट यसरी म चाहिँ अब अगाडि बढ्दैछु। फाउन्टेनको टपमा यहाँ चाहिँ यस्तो छ। फेरि वरिपरिबाट हेर्दाखेरि यस्तो छ। एक राउन्ड म तपाईँलाई यो फाउन्टेन माथिबाट देखिने दृश्यहरू भिजिट गराउँदैछु। यो वरिपरि दोकानहरू छ, दोकानहरूमा के के छ भन्ने कुराहरू यसरी देखाउँदैछु। यो अगाडि जुन एउटा हट बनेको छ, यो भित्र चाहिँ फुड कोर्ट हो। त्यो भित्र चाहिँ पुरै खानापिनाहरूको बन्दोबस्त छ। फाउन्टेनको वरिपरि यसरी म घुम्दैछु है साथीभाइ हो। यो वरिपरिको राउन्ड यसरी एक राउन्ड यो फाउन्टेनलाई घुमाउँदै घुमाउँदै म हिँड्दैछु। पानी कस्तो मजाले छ्याङ घुमिरहेछ। ब्युटिफुल फाउन्टेन हजुर, बिएसबीको बिचमा रहेको फाउन्टेन यसरी हेर्दै हेर्दै अगाडि अब म लाग्दैछु। ओके, अब म चाहिँ यहाँबाट चाहिँ अगाडि बढेँ। म चाहिँ बिएसबी बन्दार सेरी बेगावनको अहिले यो ठाउँमा आइपुगेको छु। यसरी अब म चाहिँ एको करिडोर पार्कतर्फ अगाडि बढ्दैछु। यहाँ इन्फर्मेसन बोर्डहरू राखिएको छ। ब्रुनाई दारुसलाम हेरिटेज ट्रेल यहाँको इन्फर्मेसनहरू चाहिँ यसरी राखिएको छ। अब यताबाट म चाहिँ पसेँ एको करिडोर पार्कतर्फ।
बेलुकीको समय अलमोस्ट 7:30 भइसकेको छ। यो समयमा म बिस्तारै अब यो एको करिडोर पार्कतर्फ अगाडि बढ्दैछु। Really peaceful. यतापट्टि अगाडि देख्नुहुन्छ नि ठुलो फ्रेम छ, यो चाहिँ फोटो फ्रेम। मान्छेहरू त्यहाँ खाना खाने बस्नेको भिडभाड अझै पनि छ। ब्रुनाईमा चाहिँ अहिले फेब्रुअरी मन्थमा फास्टिङ मन्थ भएको भएर बिहानदेखि दिनभरि फास्टिङ बस्छन् मान्छेहरू, अनि बेलुका अराउन्ड 6:30 पछि मात्रै फास्ट खुल्छ अनि खाना खानुहुन्छ। त्यही भएर मान्छेहरू चाहिँ त्यहाँ खाना खाने बस्नेको अझै पनि देखिन्छ। अलिक अगाडि हामी आएको भए चाहिँ यो चौरमा पुरै मान्छे बसेर खाना खाँदै गरेको देखिन्थ्यो। अहिले हामी चाहिँ अलिक ढिलो आएको भएर। अरू बेला हामी आउँदा चाहिँ यहाँ चाहिँ फाउन्टेन थियो, अहिले चाहिँ फाउन्टेन अहिले यहाँ बन्द रहेछ, सुनसान रहेछ। नत्र भने यहाँ चाहिँ निकै ठुलो फाउन्टेन एरियाको ठाउँबाट म अहिले अगाडि बढ्दैछु। शीतल छ ब्रुनाईमा अहिले। यो ठाउँमा चाहिँ बोट बिरुवाहरू निकै हुर्केर बढ्दैछ। यहाँ यसरी खेल्ने rickshaw, cycling, walking, jogging, everything गर्नको लागि चाहिँ पर्फेक्ट प्लेस। लाइटहरू बलेर यस्तो सुनसान एकदमै झिलिमिली बनेको छ। यहाँ चाहिँ एकदमै पिसफुल, हुल दङ्गा लडाइँ झगडा केही पनि हुँदैन, साह्रै नै पिसफुल एरिया। यो पार्कमा आउनको लागि चाहिँ कुनै फी अथवा इन्ट्रान्स फी तिर्नु पर्दैन, फ्री अफ चार्जमा यसरी आउन पाइन्छ। घुम्ने डुल्ने, रमाइलो गर्ने, वाकिङ गर्ने, जगिङ गर्ने, रनिङ गर्ने, एभ्रिथिङ गर्नको लागि चाहिँ साँच्चै नै पिसफुल एरिया। यहाँ यतापट्टि कन्स्ट्रक्सन पनि हुँदै रहेछ, अन्डर कन्स्ट्रक्सन हुँदै गरेको त्यहाँ दृश्य देख्दैछु। अब यताबाट म चाहिँ अगाडि लाग्दैछु। निकै समय पछाडि हामी आएको यहाँ। अहिले चाहिँ यहाँ चाहिँ यसरी मर्मत सम्भार कार्य पनि हुँदै रहेछ, यसरी कन्स्ट्रक्सनहरू पनि हुँदै रहेछ यो एरियामा। यस्तो छ, सुनसान सुनसान विशाल एरियामा बनेको यो एको करिडोर पार्क पुरै यहाँ काम हुँदै रहेछ। निकै समय पछाडि म आएको यहाँ। यसरी अगाडि जाँदैछौँ हामी चाहिँ, लाग्दैछ अगाडि। अहिले त मान्छेहरू त खाली खाली नै पो रहेछ त, मान्छेहरू चाहिँ फटाफुट्टै कतै कतै मात्रै छ। यस्तो ठाउँमा हिँड्दैछु अगाडि। यहाँ अगाडि चाहिँ काम्पुङ आयर हो, त्यहाँबाट बोट जाँदैछ। यहाँ पुरा पानीमाथि टलपल टलपल भइरहेको यो एरिया चाहिँ काम्पुङ आयर अथवा वाटर भिलेज। यता चाहिँ पुरै यो समुद्रमाथि घर बनेको छ, पानीमाथिको गाउँ वाटर भिलेज चाहिँ यस्तो छ, यस्तो छ काम्पुङ आयरको दृश्य। हजुर, पानीमाथि टलपल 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 भइरहेको छ यसरी शान्त ठाउँ। यसरी चाहिँ म यताबाट चाहिँ अगाडि बढ्दै जाँदैछु। अब अगाडि लाग्दै जाँदाखेरि यहाँ इन्फर्मेसन बोर्डहरू राखिएको छ, लाइटहरू टल्किरहेको छ। डेमी मासा यहाँको इन्फर्मेसन बोर्डहरू चाहिँ यहाँ राखिरहेको छ। यतापट्टि यहाँ छ। यसो चाहिँ इन्फर्मेसन बोर्डहरू चाहिँ यो पार्कको बिच एक ठाउँमा राखिएको छ। ओके, यहाँबाट चाहिँ म अगाडि लागेँ। मान्छेहरू एक दुईजना मात्रै रहेछन्। यहाँ अर्को राखिएको छ जाबातान, यसरी इन्फर्मेसन यसरी राखिएको छ। यसरी चाहिँ अब म अगाडि बढ्दै जाँदैछु। यहाँ अगाडि मुन भएको एरियातर्फ म अगाडि बढ्दैछु। दुई तिनजना मान्छेहरू अगाडिबाट हिँड्दै आउँदैछन्। यहाँ बिचमा पानी मुनि छ, यसरी चाहिँ टलपल टलपल पानी भइरहेको छ। हेर्दैछु हजुरहरू, तपाईँहरूलाई ब्रुनाईको राजधानी बिएसपीमा अवस्थित एको करिडोर पार्कमा यसरी भिजिट गराउँदै गराउँदै ल्याउँदैछु। यहाँ अगाडि एक ग्रुप रहेछन्। अगाडि मुनि भएको ठाउँबाट यसरी जाँदैछु।
Dance, dance.
नजिकबाट यो मुन तपाईँहरूलाई म देखाउँदैछु। ठ्याक्कै चन्द्रमा हजुर। यहाँबाट चाहिँ BSB को सहर फेरि तपाईँहरूलाई म देखाउँदैछु। झिलिमिली छ, एकदमै पिसफुल, शान्त। यहाँ मुनि पानी छ, पानीमाथि बनिएको यो ब्रिजमाथि मान्छेहरू यसरी कुद्दैछन् अझै पनि बेलुकीको समयमा। त्यहाँबाट पुरै यहाँ मुनि चाहिँ पानी पानीमाथि छु हजुर। अहिले म टाढा टाढा आँखाले देखिन्जेलसम्म ऊ पारि गाडीहरू जाँदै गरेको दृश्य देख्दैछु। यहाँ मुनि पानी टलपल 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 भइरहेको छ। ट्राभल my जर्नीको ट्राभल चाहिँ यसरी ब्रुनाईको अहिले एको करिडोर पार्कमा हुँदैछ। रातिको समयमा भिजिट गर्दै गर्दै घुम्दै घुम्दै आज यहाँ आइपुगेकी छु। यहाँ अगाडि देखिरहनु भएको मस्क छ। यो मस्क चाहिँ सुल्तान अमर अली सैफुद्दिन मस्क। यो चाहिँ अहिलेको ब्रुनाईको करेन्ट राजाको बाबाको नाममा बनेको मस्क हो। विशाल एरियामा बनेको यो पार्कको वरिपरि एक झलक तपाईँहरूलाई ट्राभल my जर्नीको ब्लगमा देखाउँदैछु। यहाँ मुनि बोट बिरुवाहरू प्रशस्त मात्रामा लगाइएको छ। खालखाल परीको फुलहरू यहाँ वरिपरि हिँड्ने बाटोहरू राखिएको छ। यताबाट अगाडि देख्नुभएको जुन अगाडिको भवनहरू चाहिँ ब्रुनाई BSB को सपिङ मलहरू। वरिपरिको दृश्य एक झलक म तपाईँहरूलाई देखाउँदै देखाउँदै यसरी अगाडि लगिरहेको छु। यो पार्क चाहिँ 24 आवर्स खुल्ला हुन्छ। एभ्री वानको लागि यहाँ पस्नुको लागि चाहिँ एकदमै फ्री अफ चार्जमा आउनु चाहिँ अनुमति छ। जो कोही पनि आउन सक्छ यहाँ भिजिट गर्न, वकिङ गर्न, जगिङ गर्न, आफ्नो लागेको फिजिकल एक्टिभिटीहरू, आउटडोर एक्टिभिटीहरू गर्नको लागि चाहिँ एकदमै ब्युटिफुल एन्ड सुइटेबल प्लेस। यसरी म चाहिँ अब यो पार्कबाट बिस्तारै झर्दैछु। मान्छेहरू अहिलेको समयमा पनि आउने जाने क्रम अझै कन्टिन्यू नै छ। यहाँ भएको बोट बिरुवाहरू चाहिँ यस्तो छ। चारैतिर लाइटहरू बलिरहेको छ। जहिले तहिले यहाँ चाहिँ यस्तै हुन्छ। चाडबाड कुन हो, कुन हो चाडबाड, कुन हो नचाडबाड, जहिले तहिले यत्तिकै झिलिमिली बत्तीहरू चाहिँ बलिरहेको हुन्छ यहाँ ठाउँमा। बिस्तारै अहिले म माथि ब्रिजबाट तल झरिसकेको छु। हिँड्ने बाटोहरू यस्तो छ। यहाँ चाहिँ साह्रै पिसफुल छ। अहिले बेलुकीको समयमा हावा सरर चलिरहेको छ। बोट बिरुवाहरू झम्म झुम्म भएर प्रशस्त अक्सिजन, साफसफाइ त्यत्तिकै। यति ठुलो पार्कमा मैला धैला कहीँ देखिएको छैन। ऊ अगाडि नानीहरू खेल्दै गरेको दृश्य फटाफुटा फटाफुटा देखिँदैछ। यो ठाउँमा चाहिँ अघि नै मैले भनिहालेँ, 24 आवर्स नै यो पार्क चाहिँ ओपन पब्लिकको लागि। यसरी चाहिँ म तपाईँहरूलाई आज यो पार्कमा भिजिट गराउँदैछु। यहाँ अगाडि चाहिँ यो चाहिँ मस्कको एरिया, विशाल एरियामा बनेको छ। यो मस्कको यो वरिपरि पुरै यो कम्पाउन्डले घेरिएको छ। यो भित्र अगाडि ठुलो एरियामा बनेको मस्क हो। जो जो ब्रुनाईमा हुनुहुन्छ, तपाईँहरू चाहिँ यो ठाउँमा आएर यस्तो रमाइलो शीतल ठाउँको अनुभव गर्नु सक्नुहुन्छ। यो ठाउँमा आएर तपाईँहरू भिजिट गर्ने, वकिङ गर्ने, आउटडोर एक्टिभिटी गर्न सक्नुहुन्छ। बोट बिरुवाहरू मजाले हुर्किसकेको छ। पहिला म यो ठाउँमा आउँदाखेरि करिब करिब 13-14 वर्ष अगाडि आउँदाखेरि यो बिरुवाहरू सानो सानो थियो, भर्खर थियो त्यति बेला। अहिले चाहिँ यति ठुलो ठुलो बोट बिरुवाहरू झम्म झुम्म भइसकेको छ यो ठाउँमा। शान्त एरिया।
जताततै विशाल एरिया, यस्तो सबैतिर लाइटहरू बालेर झिलिमिली झिलिमिली बनाइएको छ। बोट बिरुवाहरूमा पनि यो चाहिँ यत्तिकै हुन्छ, बाह्रै महिना बाह्रै काल यो पार्क यति नै हो झिलिमिली। अहिले चाहिँ एकदम अबेला भइसकेको भएर खाली खाली छ। 4-5 बजेतिर आयो भने चाहिँ यो ठाउँमा चाहिँ रनिङ गर्ने, जगिङ गर्ने मान्छेहरूको सङ्ख्या, साइक्लिङ गर्नेहरूको सङ्ख्या एकदमै भिडामभिड हुन्छ। अहिले चाहिँ मान्छेहरू एकदमै कम्ती मात्रामा छ। ठाउँ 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 ठाउँमा यसरी डस्टबिनको व्यवस्था गरिएको छ। यस्तो छ हेर्नुहोस् त, हरियो परियो झिलिमिली बत्ती बलेर ब्युटिफुल प्लेस। अब यो म चाहिँ यो पार्कबाट बिस्तारै निस्किँदैछु। प्रे हुँदैछ, यहाँ मस्क छ, मस्कबाट नै प्रे हुँदै गरेको आवाज सुनिँदैछ। यस्तो यसरी यहाँ इन्फर्मेसन बोर्डहरू यसरी राखिएको छ, कुन लाइनमा के गर्ने कस्तो छ भन्ने कुरा सबै यसरी बोर्डहरूमा राखिएको छ। यस्तो पिसफुल एरियाबाट अब चाहिँ म निस्केँ हजुरहरू यो पार्कबाट। यसरी अटो रिक्साहरू यहाँ रेन्टमा चलाउन पाउँछ। सीमित पैसा तिरेर चाहिँ यसरी अटो रिक्सामा भिजिट गर्ने, सानसानो नानीहरूको लागि सानसानो साइकलहरू हायरिङको लागि व्यवस्था छ। सबै कुराले सुविधा सम्पन्न पार्क हजुर यो बीएसबीको। निस्किँदैछु बिस्तारै। अब म चाहिँ यो मेन गेट पार्कको गेटतर्फ अगाडि बढ्दैछु। ब्रुनाई हजुर। प्रे हुँदैछ कन्टिन्यू। यो अगाडि यहाँ देखिरहनु भएको छ सासानो बाइकहरू, यिनीहरू चाहिँ बच्चाहरू खेल्ने ठाउँ। यहाँ चाहिँ सीमित पैसा तिरेपछि चाहिँ नानीहरूले चाहिँ यहाँ यो बाइकहरू चाहिँ यसरी राइड गर्न पाउँछ। यहाँ सानो गोकार्टहरू रहेछ यतापट्टि। अनि यतापट्टि चाहिँ यसरी टेम्पोहरू, अटो रिक्साहरू छ। यिनीहरू सबै हायर गर्ने अनि यो वरिपरि भिजिट गर्नको लागि सबै कुराको सुविधा। यो पार्कभित्र यसरी लाइटहरू बालेर झिलिमिली झिलिमिली बनाइएको छ। निकै ठुलो चौर छ हजुर यो पार्कभित्र। लाइटहरू बालेर राम्रोसँग झिलिमिली बनाइएको छ। अगाडि निकै ठुलो एउटा ग्रुप खाना खाएर सकेर बसेर छन् त्यहाँ। अनि यतापट्टि हेर्नुहुन्छ भने फोटो फ्रेम बन्दार सेरी बेगावन बीएसबीको एको करिडोरको साइडमा रहेको फोटो फ्रेम हजुर। यो फ्रेम विशाल फ्रेम छ यहाँ, कस्तो मजाले डिटेलमा बनाइएको प्याटर्नहरू छ। यसको प्याटर्नहरू चाहिँ म तपाईँहरूलाई नजिकबाट देखाउँछु है। डिटेलमा विशाल फ्रेम यताबाट ल्याएर यहाँसम्म यसरी एउटै प्याटर्नले बनाइएको छ। लाइटहरू झिलिमिली झिलिमिली यस्तो छ, यस्तो छ। अनि यो फ्रेमबाट बाहिर हेर्दाखेरि चाहिँ यस्तो छ हजुर।
मान्छेहरूको भिडभाड अझै पनि त्यहाँ टन्नै बसिरहेका छन्। यो ठाउँ चाहिँ यस्तो छ। फ्रेमभित्र छिरेर म पनि यसरी आउँदैछु। विशाल फ्रेम छ यो माथि। फ्रेमको मुनि बसेर यसरी म आउँदै गरेको दृश्य तपाईँहरूलाई म ट्राभल my जर्नीको भ्लगबाट यसरी भिजिट गराउँदैछु। अब तपाईँहरूलाई म यो फोटो फ्रेमको अर्को साइडबाट देखाउँदैछु। अघि मैले तपाईँहरूलाई यो फोटो फ्रेमबाट समुद्रतर्फ अथवा काम्पुङ आयरतर्फ देखाएको थिएँ भने अहिले BSB मा रहेको सुल्तान अमर अली सैफुद्दिन मस्कपट्टिको साइडबाट तपाईँहरूलाई म देखाउँदैछु। यहाँ विशाल फोटो फ्रेमको बिचबाट देखिरहनु भएको छ एउटा मस्क, जुन मस्क चाहिँ ब्रुनाईको अहिलेको राजा उहाँको बाबाको पालामा बनेको विशाल मस्क हो, जुन मस्कलाई अहिले म यो फोटो फ्रेमभित्रबाटको दृश्य नजिकबाट हजुरहरूलाई देखाउँदैछु। ब्रुनाईमा अहिले फेब्रुअरी महिनाभरि फास्टिङ मन्थ चलिरहेको भएर, यो पुवासा भएको भएर मस्कहरूमा अहिले कन्टिन्यू प्रे भइरहेको छ। ब्रुनाईमा चाहिँ अहिले फास्टिङ मन्थ छ। बिहान खाना खाएपछि दिनभरिसम्म बेलुका एराउन्ड 6:30 बजीसम्म पानी पिउन पनि पाइँदैन यो फास्टिङ मन्थभरि। यस्तो छ हजुर ब्रुनाईमा नियम कानुन यहाँको निकै कडा छ। म चाहिँ अगाडिको यो मस्कको अगाडिको साइडमा आइपुगेको छु। यस्तो यस्तो छ। माथिबाट चाहिँ म एक झलक नजिकबाट तपाईँहरूलाई यो मस्क देखाउँदैछु। यहाँ माथि सुनौलो कलरको डोमहरूले माथि यो मस्कको टपमा राखिएको छ। यो चाहिँ ब्रुनाई BSB को एकदमै आइकोनिक संरचना यस्तो छ। मान्छेहरू चाहिँ अब घर जानको लागि चाहिँ गाडीहरू बिस्तारै चल्दैछ। यो वरिपरि पुरै पार्किङ गरिएको छ।
بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين. الرحمن الرحيم. مالك يوم الدين. إياك نعبد وإياك نستعين. سائغ شرابه وهذا ملح أجاج. ومن كل تأكلون لحما طريا وتستخرجون حلية تلبسونها وترى الفلك فيه مواخر لتبتغوا من فضله ولعلكم تشكرون. الله أكبر.
यसरी चाहिँ अहिले बन्दार सेरी हामी चाहिँ बिस्तारै घरतर्फ लाग्दैछौँ।
سمع الله لمن حمده.
बन्दार सेरी बेगावन, सर्ट फर्ममा BSB, capital of ब्रुनाईको यो आजको भ्लगबाट म बिदा हुन चाहन्छु र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि नयाँ भ्लग लिएर तपाईँहरूमाझ चाँडै आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। अहिलेको लागि बाई बाई।